नमस्कार, म डाक्टर स्मृति श्रेष्ठ, म छाला रोग विशेषज्ञ, हाल धुलिखेल अस्पतालमा कार्यरत छु। आज म यहाँहरूलाई फ्याट ग्राफ्ट अथवा बोसो प्रत्यारोपण सम्बन्धी सामान्य जानकारी दिनलाई यहाँहरूमाझ उपस्थित भएकी छु। फ्याट ग्राफ्ट भन्नाले शरीरको अनावश्यक अथवा शरीरमा विभिन्न भागहरूमा बढी भएको बोसोहरूलाई हामीले वैज्ञानिक तवरले निकालिन्छ। त्यसपछि त्यसलाई शरीरको बाहिर ल्याएर शुद्धिकरण अथवा प्रशोधन गरिन्छ, जसमा विभिन्न स्टेप्स हुन्छन् र त्यो प्रशोधन गरेको बोसोलाई चाहिँ हामीले साधारण सुईहरू, सानो साना सुईहरूको माध्यमबाट नदुख्ने क्रिम लगाएर बिरामीको आवश्यक भागहरूमा, कमनली फेसमा चाहिँ प्रत्यारोपण गरिन्छ। यसलाई फ्याट ग्राफ्ट भनिन्छ। यो चाहिँ नेपालमा अहिले भित्रिएको नयाँ, विगतका केही वर्षभित्र भित्रिएको नयाँ प्रविधि हो। यो फ्याट ग्राफ्ट संसारको चारवटा एकदमै धेरै कमनली हुने कस्मेटिक प्रोसिजर्समा पर्छ र यसको फाइदा भनेको चाहिँ हामीले दोहोरो फाइदा हुन्छ यसको। यसमा हामीले शरीरको अनावश्यक बोसो जस्तै पेट, कम्मर, तिघ्रा जस्ता ठाउँहरूमा कसैको मोटोपना अथवा एक्सर्साइज गर्दा पनि नगएका बोसोहरू जुन हुन्छन् त्यसलाई चाहिँ हामीले निकालिन्छ, जसलाई लाइपोसक्सन भनिन्छ। यो चाहिँ पहिलो स्टेप हो। लाइपोसक्सन भनेको बोसो निकाल्ने। यसलाई चाहिँ सक्सन गरेर साधारण शरीरमा सुईहरूको माध्यमबाट र चिरफार नगरिकन सामान्य रूपमा यसलाई निकालिन्छ। अब यसको दुईटा चरण छन् अथवा दुई स्टेप छन्। पहिलो चरण लाइपोसक्सन, जुन मात्र पनि गर्ने इन्डिकेसन्स हुन्छ भन्नाले बिरामीहरू यसका लागि पनि हुन्छन्, जसरी मोटोपना, शरीरमा कोही मोटोपनै नभए पनि शरीरको प्रोपोर्सन्स नमिलेको हुन्छ नि, कोही एक्सर्साइज गर्नुहुन्छ, दौडिनुहुन्छ, तर पनि तल्लो पेटको फ्याट जाँदैन। त्यसको चाहिँ साइन्टिफिक एउटा कारण हुन्छ, जसमा के भनिन्छ भने फ्याट सेल्स चाहिँ हामी मोटाउँदाखेरि पहिलो चरणमा फ्याट सेल्स चाहिँ हाम्रो साइज मात्रै बढ्छ होइन, तर दोस्रो चरणमा त्यो फ्याट सेल्सको नम्बर पनि बढिदिन्छ। जब फ्याट सेल्सको नम्बर बढ्छ, त्यो बढेको नम्बरको फ्याट सेल्सहरू चाहिँ they are resistant to dieting and exercise. ती फ्याट सेल्सहरूलाई हामीले लाइपोसक्सन गरेर निकालिन्छ। हो, त्यो निकालेको फ्याट सेल्सलाई हामीले प्रयोग नगरिकन लाइपोसक्सन मात्र गरेर पनि यो प्रविधिको फाइदा लिन सकिन्छ। र यो निकालेको फ्याट सेल्सलाई त्यसपछि हामीले शुद्धिकरण गर्छौँ। त्यसमा चाहिँ विभिन्न केमिकल्सहरू, मेडिकल औषधिहरूको प्रयोग हुन्छ, जसले चाहिँ यसलाई चरणबद्ध रूपमा सिरिन्जेसहरूको माध्यमबाट सफा गरिन्छ। हामीले यसलाई सफा गरेर यसलाई मसिनो बनाइन्छ र प्रत्यारोपण योग्य बनाइन्छ। त्यो प्रत्यारोपण योग्य फ्याट सेल्सको चाहिँ एउटा अर्को एकदम राम्रो फाइदा भनेको फ्याट सेल्समा हाम्रो एडिपोसाइट स्टेम सेल्स भनिन्छ अथवा जुन पनि किसिमको सेल्समा चाहिँ परिवर्तन हुन सक्ने शक्तिशाली सेल्स हुन्छ। ती सेल्सहरूलाई हामीले फेसमा र शरीरको आवश्यक भागहरूमा प्रत्यारोपण गर्दा न मात्र यसले तपाईँको त्यो सेल्सलाई बुस्ट मात्र गर्दैन, त्यो एरियामा फ्याट बुस्ट मात्र गर्दैन कि यसले चाहिँ नयाँ नयाँ सेल्स बनाउनलाई र एजिङको प्रोसेस इटसेल्फलाई पनि फाइट गर्छ। त्यसैले अहिले लेटेस्ट चाहिँ वर्ल्ड वाइड फ्याट सेल्स भनेर एकदमै यो चाहिँ नयाँ प्रविधि हो, जसमा चाहिँ हाम्रो वैज्ञानिक एउटा होप के छ भने यो फ्याट सेल ट्रान्सप्लान्ट अथवा बोसो प्रत्यारोपणले पछि एन्टी एजिङमा धेरै ठुलो रोल हुन्छ भन्ने चाहिँ आश छ। त्यसैले फ्याट सेल्सको कस्मेटिक ठुलो इन्डिकेसन छ। त्यो बाहेक हामीले कस्मेटिक रूपमा मात्रै गरिन्छ त फ्याट सेल्स भन्दाखेरि होइन। फ्याट सेल्स प्रत्यारोपण हामीले नन कस्मेटिक यसको इन्डिकेसन्स पनि हुन्छ, जस्तै हाम्रो एउटा लाइपेक्टोमी भनिन्छ, जुन चाहिँ विभिन्न किसिमको रोगहरूमा गर्न सकिन्छ। एउटा जुन बोसो पलाउने समस्या हुन्छ जसलाई लाइपोमा भनिन्छ, जुन एकदमै कमन छ। लाइपोमा हाम्रो केटा मान्छेमा बढी र अलिकति मोटो फिमेल्सहरूमा पनि शरीरमा विभिन्न भागहरूमा गिर्खा आउने समस्या हो। यो लाइपोमालाई हामीले नकाटिकन, नचिरिकन लाइपेक्टोमीको माध्यमबाट निकाल्न सकिन्छ। यसले गर्दाखेरि बिरामीमा घाउ खतको डर खासै हुँदैन र यो दुखाइ पनि साधारणतया रूपमा भन्नुपर्दा दुखाइरहित नै प्रोसिजर हो। यसबाहेक लाइपेक्टोमीको अर्को एउटा इन्डिकेसन भनेको हाम्रो काखी गनाउने अथवा काखीमा एकदम धेरै पसिना आउने जसको समस्या हुन्छ, यसको अहिलेसम्म खासै भन्नुपर्दा थायी उपचार छैन है। तर यो लाइपेक्टोमीले चाहिँ सक्सन लाइपेक्टोमी अथवा बोसोको त्यो छालाको बोसोको लेयरलाई डिस्ट्रोय गरेपछि त्यसमा हुने एपोक्रिन र एक्रिन ग्ल्यान्ड्स, जुन चाहिँ पसिनाका ग्रन्थीहरू हुन्, जसले पसिना धेरै ल्याउँछ पनि र यी ग्रन्थीहरूले गर्दा पसिना गनाउँछ पनि, र यो ग्रन्थीहरूलाई चाहिँ हामीले लाइपेक्टोमीको माध्यमबाट सधैँको लागि डिस्ट्रोय गर्न सकिन्छ। यसमा बाहिर खत बस्दैन, बिरामीलाई बाहिरबाट हेर्दा एक्जिलामा अथवा काखीमा केही नराम्रो पनि देखिँदैन। कम्प्लिटली कस्मेटिक प्रोसिजर हो, तर यसले लङ टर्म रिलिफ दिन्छ पेसेन्टलाई। त्यो बाहेक हाम्रो अहिले हालसम्म लाइपेक्टोमी बाहेक एक्जिलरी हाइपरहाइड्रोसिस अथवा पसिना गनाउने समस्याको अरू अहिलेसम्मलाई पर्मानेन्ट अथवा थायी उपचार चाहिँ छैन। त्यसैले लाइपोमा, पसिना गनाउने समस्या लगायत अरू कुनै असाधारण अथवा अनकमन भ्यास्कुलर ट्युमर्स भनिन्छ जसलाई, त्यसमा पनि यसको युटिलिटी हुन्छ। त्यसैले फ्याट ग्राफ्ट अथवा बोसो प्रत्यारोपणको cosmetic as well as non cosmetic फाइदाहरू हामीले पाउन सकिन्छ र भविष्यमा यसले धेरै ठुलो योगदान दिनेछ हाम्रो यो कस्मेटिक तथा उपचारको विधिमा भन्ने कुरामा म विश्वस्त छु। बोसो प्रत्यारोपण एउटा कस्मेटिक प्रोसिजर हो र सुन्दाखेरि हाम्रो बोसो प्रत्यारोपण गर्दा पेटबाट झिक्ने अनि त्यसलाई लगेर फेरि अर्को ठाउँमा राख्ने भन्दा सुन्दा यो अलिकति बिरामीमा अथवा हाम्रो जनमानसमा एउटा त्रासको समस्या हुन चाहिँ सक्छ होइन, तर यो कम्प्लिटली कस्मेटिक प्रोसिजर हो। यसको फाइदा भनेको यसमा बिरामीलाई हामीले चिरफार गर्नु पर्दैन, बेहोस बनाउनु पर्दैन, अस्पताल राख्नु पर्दैन, एडमिट हुनु पर्दैन पेसेन्ट, र यसमा धेरै लामो अरू सर्जरी चिरफारहरू जस्तो यसमा औषधि खाइरहनु पर्ने आवश्यकता पनि हुँदैन र यसमा दुखाइ खासै हुँदैन। हामीले जतिखेर प्रोसिजर गर्छौँ त्यतिखेर नदुख्ने क्रिम लगाउँछौँ र बिरामी त्यही दिनै प्रोसिजर सकिएको एक घन्टाभित्रै हिँडेर आफ्नो घर जान सक्नुहुन्छ।
मानिसको सुन्दरता बढाउन यो अब कतिको युज हुन्छ?
यसको अहिलेको मेन इन्डिकेसन भनेको त सुन्दरतामै छ। अहिले फोकस चाहिँ मेन भनेको सुन्दरता बढाउनमै हो यसको फोकस भनेको। किन भन्दाखेरि संसारभरि नै यसमा चाहिँ जसको चाहिँ उमेरसँगै अनुहार चाउरिँदै जान्छ, उमेरसँगै अनुहार सुक्दै जान्छ, त्यसमा छाला चाउरिनुमा चाहिँ विभिन्न मेकानिजम्स हुन्छ। छालाको तिनवटा लेयर हुन्छ, एपिडर्मिस, डर्मिस र फ्याटको लेयर हुन्छ, थर्ड लेयर होइन। र अहिलेसम्मको धेरै जसो अनुसन्धान चाहिँ डर्मिसमा नै फोकस थियो, जसमा चाहिँ कोलाजेन भन्ने एउटा तत्त्व हुन्छ जसकोलाई बढाएर त्यसले चाहिँ छालामा टुमुक्क बनाउने अथवा त्यसको टाइटनेस मेन्टेन गर्ने होइन, लचिलो अनि छालाको के भन्छ चमकहीनता हुँदै जाने चाहिँ कोलाजेनले मात्र थियो भन्ने लामो समयदेखि हाम्रो इभन साइन्टिफिक वर्ल्डमा नै त्यसको कन्सेप्ट चाहिँ त्यस्तो थियो होइन। तर recently in last few years चाहिँ फ्याट कम्पार्टमेन्ट अथवा बोसोको कोठाहरू हुँदो रहेछ हाम्रो थर्ड लेयरमा होइन, स्किनको फेसको तेस्रो कम्पार्टमेन्टमा चाहिँ बोसोको छुट्टा छुट्टै कम्पार्टमेन्ट हुन्छ, जुन चाहिँ एक त सुक्दै जान्छ उमेरसँगै, अर्को चाहिँ त्यो कम्पार्टमेन्टहरू चाहिँ उमेरसँगै झुलिँदै लत्रिँदै जान्छ। यस्तो अवस्थामा विभिन्न कम्पार्टमेन्टहरूको डाक्टरलाई नलेज चाहिँ हुनुपर्छ है। जो डाक्टरले फ्याट ग्राफ्ट गर्नुहुन्छ उहाँलाई हाम्रो अनाटमी भनिन्छ, अनुहारको हाम्रो चित्र होइन, भित्री चित्रको बारेमा चाहिँ डाक्टरलाई त्यसको नसाहरूको सप्लाई के के छ, त्यसमा रगतहरूको नलीहरू कहाँबाट आउँछन्, कतिवटा पत्र छन्, कुन पत्रमा कसरी कति डिप हाल्ने हो, त्यो सबैको बारेमा ज्ञान भएको डाक्टर साहबले गर्दा मात्र यसको चाहिँ रिजल्ट राम्रो हुन्छ है। त्यो चाहिँ अनि त्यसैले फ्याट कम्पार्टमेन्ट्समा कम्पार्टमेन्ट हेरेर त्यो अनुरूपले हामीले टुमुक्क बनाउनलाई हालिन्छ। जस्तै भन्नुपर्दा अनुहार मुनिको कम्पार्टमेन्ट, त्यसलाई लोवर आइलिडको कम्पार्टमेन्ट एउटा हुन्छ, त्यसको मुनि मिड चिक अथवा यहाँ बिचको एउटा कम्पार्टमेन्ट हुन्छ होइन। त्यो विभिन्न कम्पार्टमेन्टमा त्यही अनुसारले त्यही अनुपातको मोटो अथवा पातलो तरल अथवा तपाईँको कन्सिस्टेन्सी मेन्टेन गरेर फ्याट हाल्नुपर्ने हुन्छ। सो
त्यो कहाँको बोसो कहाँ लाँदाखेरि चाहिँ बढी राम्रो हुन्छ, त्यसको एडभान्टेजहरू हुन्छ भन्ने कुरा त्यो।
अहिलेसम्म साइन्टिफिक स्टडिजले चाहिँ सबभन्दा बेस्ट बोसोको लागि डोनर एरिया भनिन्छ हामीले, बोसो निकाल्ने सबभन्दा बेस्ट एरिया चाहिँ लोवर एब्डोमेन, तल्लो पेट र मिडियल थाई, तिघ्राको बिचको भाग, के अरे मिडियल पोर्सन होइन, तिघ्राको भित्रपट्टिको भाग र लोवर एब्डोमेनबाट चाहिँ बेस्ट रिजल्ट आउँछ भन्ने छ। र अर्को चाहिँ धेरैवटा कुरा हुन्छ, बोसो प्रत्यारोपणको रिजल्ट आउँछ आउँदैन भन्ने कुरामा चाहिँ हाम्रो टेम्परेचर मेन्टेन गरिएको छ कि छैन प्रोसिजरको बेलामा, अनि हामीले चाहिने केमिकल, राइट केमिकल युज गरिएको छ कि छैन, अनि बोसोलाई धेरै ह्यान्डल गर्नु हुँदैन ड्युरिङ the procedure होइन, इन बिट्विन। यसमा चाहिँ बिरामीको बोसो निकाल्न र राख्न धेरै समय लाग्दैन, तर त्यो बिचको अवधि जतिखेर चाहिँ हामीले बोसोलाई चाहिँ हामीले स्टरलाइज गर्छौँ, त्यसलाई के अरे प्रोसेस गर्छौँ, त्यो अवधि चाहिँ डक्टर र गर्ने टेक्निसियनको भरमा हुन्छ र त्यसमा धेरै ठुलो रोल हुन्छ, काम गर्छ गर्दैन भन्ने कुरा।
कस्ता मान्छेलाई बढी यो काम लाग्छ यो बोसो प्रत्यारोपण?
बोसो प्रत्यारोपणको काम भनेको त पहिलो त कस्मेटिकै हो, जसलाई चाहिँ आँखामुनिको धर्साहरू कालो रेखीहरू भएको छ, आँखामुनि कालो भएको छ अथवा के अरे गालाहरू सुक्दै गएको छ, उमेरले निधारहरू चाहिँ सुक्दै गएर टुमुक्क हुनुको सट्टा चाउरिएको देखिन्छ र मसिनो मसिनो चाउरीको लाइन्सहरू छ भने त्यस्तो बिरामीहरूमा हामीले बोसो प्रत्यारोपण गर्न सकिन्छ। त्यो बाहेक त्यसको एउटा अर्को फाइदा भनेको पेटको बोसो झिकेर धेरै मात्रामा जसको बोसो अभाइलेबल छ त्यस्तो बिरामीहरूको चाहिँ पेटको बोसो झिकेर स्तनमा पनि ट्रान्सप्लान्ट गर्न सकिन्छ अथवा ब्रेस्ट अगमेन्टेसन गर्न।
गर्न सकिन्छ। बोसो प्रत्यारोपणको एउटा अर्को फाइदा, यो चाहिँ आफ्नै शरीरबाट निकालिएर आफ्नै शरीरमा राख्ने हुनाले यसमा एलर्जीको रिस्क हुँदैन। अरू बाह्य इम्प्लान्टहरू जस्तो बाह्य फिलरहरू जुन युज गरिन्छ, बाहिरको केमिकलहरू ल्याएर अन्डर आईमा हालिन्छ, बाहिरको केमिकलहरू अथवा इम्प्लान्ट, सिलिकन इम्प्लान्ट ल्याएर ब्रेस्टमा राखिन्छ, तिनीहरूको चाहिँ लङ रनमा बिरामीले त्यो प्रति एलर्जी डेभलप गर्न सक्ने र कहिलेकाहीँ एकदमै डरलाग्दो ज्यानलाई खतरा हुने एलर्जिक रियाक्सन पनि भएको हामीले सुन्नमा आएको छौँ र त्यसको मेडिकल एभिडेन्स पनि धेरै नै छ। तर बोसो प्रत्यारोपणमा चाहिँ यस्तो खतरा केही पनि छैन।